हो दर्शकबिन, कान्छी अनि सागर अनि माधे र कान्छीको छोरी सहित दसैँ मनाउन आफ्नो माइत या ससुराल गएका सबैजना ससुरालमै बसिरहेका हुन्छन् र धेरै दिन भइसकिसकेपछि कान्छीले माइतबाट घर फर्किने प्लान गरिरहेकी हुन्छिन् एका बिहानै उठेर। र त्यतिकैमा कान्छीको आमा पनि उठेर बाहिर आउँछिन्। बाहिर आइसकिसकेपछि कान्छीलाई सोधिरहेकी हुन्छिन्, होइन कान्छी तिमी के गरिरहेका छौ भनेर भनिरहेकी हुन्छिन् भने कान्छीले भनिरहेकी हुन्छिन्, आमा अब हामी घर फर्किने धेरै दिन भइसक्यो आमा, उता वस्तुभाउहरू पनि अर्काको जिम्मा लगाएर आएका छौँ आमा, अब हामी आज जसरी पनि जानुपर्छ भनेर कान्छीले आफ्नी आमालाई सुनाइरहेकी हुन्छिन्। र कान्छीकी आमाले भने बस्नलाई आग्रह गरिरहेकी हुन्छिन्, 9-10 दिनसम्म त बस्नु नि छोरी, किन यति हतार गर्छौ, पहिला त तिम्रो तुच्छर्नी भाउजू थियो र पो एकछिन पनि नबसिकन गयौ, अहिले त तिम्रो भाउजू पनि कान्छी भाउजू पनि एकदम राम्री सहनशील कि छे, किन डराए कि किन हतार जान लगे कि भनेर कान्छीकी आमाले भनिरहेकी हुन्छिन्। र कान्छीले भनिरहेकी हुन्छिन्, होइन आमा तपाईँ पनि त मामालाई माइत गएपछि तपाईँ पनि त हतार हतार घरमै फर्किहाल्नुहुन्थ्यो र घरको माया र वस्तुभाउको चिन्ताले तपाईँ पनि त चाँडै फर्किनुहुन्थ्यो, त्यही भएर मलाई पनि त्यस्तै भइराखेको छ आमा भनेर कान्छीले भनिरहेकी हुन्छिन्। र त्यतिकैमा कान्छीको आमाले भनिरहेकी हुन्छिन्, हुन्छ ठिकै छ जाऊ न त जाऊ भनेर कान्छीलाई मनले मानी नमानी भनिरहेकी हुन्छिन् र भित्र जान्छिन् र भक्कानिएर रोइरहेकी हुन्छिन्, हे भगवान मेरो छोरीलाई किन यति साह्रो दुःख दिइरहेका छौ, पहिलोपल्ट माइत आउँदाखेरि उसको तुच्छर्नी भाउजूले गर्दा एकछिन पनि बस्न पाएन, यसपालि त्यो भूत आएर भूतले गर्दाखेरि दुःख पाइराखेकी छे, चाँडै फर्किनु पर्ने भएको छ, हे भगवान भनेर रक्षा गरिदेऊ भनेर कान्छीकी आमाले भनिरहेकी हुन्छिन्। र आफ्नो छोरी र नातिनीको लागि कपडा ल्याएर राखेकी हुन्छिन् र आफ्नो छोरी र नातिनीलाई को लागि लुगा ल्याएको छु, यो साडी तिमी लगाऊ र यो जामा नातिनीलाई लगाइदेऊ भनेर कान्छीकी आमाले भनिरहेकी हुन्छिन्। र माधे पनि त्यहीँ छेउमै बसिरहेको हुन्छ। त्यतिकैमा कान्छीको आमा म हलुवा टिपेर ल्याउँछु है छोरी, तिमीहरू बस्दै गर है भनेर भनिरहेकी हुन्छिन्। र त्यतिकैमा कान्छीकी आमा हलुवा टिप्न जान्छिन् र माधेजीले सोचिरहेका हुन्छन्, होइन आज आमा बुवासँग मैले कुरा राख्न खोजिरहेको थिएँ, कुरा राख्नै नपाइकन घर फर्किनु पर्ने भयो भने त मलाई झन् अप्ठ्यारो समस्या पर्ने हुन्छ भनेर माधेले सोचिरहेका हुन्छन् र कान्छीको आमालाई पछ्याउँदै पछ्याउँदै जान्छन् र आमा आमा भनेर कराइरहेका हुन्छन्। त्यतिकैमा कान्छीको आमा पनि फनक्क फर्केर हेरिरहेकी हुन्छन्, होइन के भयो तिमीलाई भनेर भनिरहेका हुन्छन्। आमा म एउटा कुरा गर्न चाहन्छु, अब बुवा आमा दुवैजनालाई एकै ठाउँ बसेर मैले कुरा गर्न चाहेको थिएँ, तर बुवा फुपू सासूको बिरामी हुनुभयो र उहाँ उतै इन्डियातिर जानुभयो, त्यसैले आमासँगै म कुरा राख्दैछु। मेरो कान्छीलाई र मेरो छोरीलाई मलाई सागर सरलाई सम्झाएर मलाई दिई पठाउनुहोस् न आमा भनिरहेकी हुन्छिन्। ए अब तिमीलाई कान्छीलाई चाहियो, कान्छीको सहारा चाहियो, पहिला कान्छी हुँदा हुँदै तिमीले सौता हाल्न खोजिरहेको होइन, अहिले कान्छीलाई नै चाहियो तिमीलाई, यो तिमीलाई लाज शरम लाग्दैन? पहिला कान्छी हुँदा हुँदै कान्छीलाई कति दुःख दिएका थियौ त्यो हामीलाई मात्रै थाहा छ। तिमीले अब कान्छीलाई मेरो श्रीमती मेरो भन्न तिमीले कुनै पनि अधिकार पनि छैन, पाउँदैन पनि भनेर कान्छीकी आमाले भनिरहेकी हुन्छिन्। त्यतिकैमा कान्छीको छोरी पनि बोलाउन पुग्छिन् र आमा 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 मम्मीले बोलाइराख्नु भएको छ, चाँडै आउनु अरे, ढिलो भइसक्यो घर जानलाई भनेर भनिरहेकी हुन्छिन्। त्यतिकैमा हुन्छ हुन्छ नानु जाऊ तिमी घर, म आउँछु हलुवा टिपेर आइहाल्छु है भनेर कान्छीकी आमा हलुवा टिप्न जान्छिन् र माधेजी पनि घरमा फर्किन्छन्। र यता घरमा सबै तमतयार भइसकेको हुन्छ। कान्छीको आमाले सबै टिपेर ल्याइसकिसकेपछि घरबाट बिदा दिनको लागि तयारी भइरहेका हुन्छन् र कान्छीको दाजुले पनि भान्जीको लागि खानेकुराहरू भन्दै कोसेली किनेर लिएर आएका हुन्छन् र सबैजनालाई बिदा दिँदै हुन्छन्। र त्यतिकैमा कान्छाले म दिदीहरूलाई आधी बाटोसम्म पुर्याउँछु भन्दै कान्छा पनि दिदीसँगै जान्छन्। र कान्छीकी आमाले भने आफ्नो छोरीसँग छुट्ने मन गरिरहेका हुँदैनन्, भकानिएर रुइरहेकी हुन्छिन्। र त्यतिकैमा कान्छी, सागर अनि माधेजी अनि कान्छा भाइ सबै बाटो लाग्छन् र त्यतिकैमा कान्छीको दाजु र भाउजू अनि आमा पनि आधी बाटोसम्म गएर कान्छीलाई बाई बाई टाटा गर्दै हात हलाइरहेका हुन्छन् र कान्छी र सागरले पनि हात हलाउँदै हलाउँदै आफ्नो घरतर्फ लागिरहेका हुन्छन्। त्यतिकैमा आधी बाटो पुगिसकिसकेपछि कान्छालाई पनि घर फर्किनको लागि सागर र कान्छीले भनिरहेका हुन्छन्, कान्छा अब तिमी फर्क, अब हामी आफै जान्छौँ है भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छाले भनिरहेका हुन्छन्, भेनाजु तपाईँ यता आउनुहोस् न, थोरै कुरा गर्नु छ भनेर भनिरहेका हुन्छन् कान्छाले। र सागरलाई भनिरहेका हुन्छन्, भेनाजु तपाईँले त मेरो दिदीलाई एक थोपा पनि आँसु नझारिदिनु होला है, धेरै माया लाग्छ उहाँलाई, धेरै दुःख पाउनु भएको छ भेनाजु भनेर कान्छाले आफ्नो भेनाजुलाई सम्झाइरहेका हुन्छन्। त्यो कुरा कान्छा तिमीले सम्झाइरहनु पर्दैन, म तिम्रो दिदीलाई कति माया गर्छु मलाई मात्रै थाहा छ भनेर सागरले भनिरहेका हुन्छन्। त्यसको बारेमा तिमीले चिन्ता नल्याऊ कान्छा भनेर आफ्नो सालोलाई खर्च दिइरहेका हुन्छन्। र त्यतिकैमा दुईजना यता दिदी र मादेजी अनि भान्जी भएको ठाउँमा आउँछन् र कान्छालाई जाऊ है, फर्केर जाऊ है, राम्रोसँग जाऊ भन्दै सम्झाएर पठाउँछन्। र उता कान्छा पनि घर फर्किँदा फर्किँदै बाटोमा कान्छालाई मन पराउने केटीहरू आउँछन् र कान्छालाई जिस्किरहेका हुन्छन्। कान्छा कान्छा तिमी कहाँबाट आएको, तिमीलाई भेट्न आएको भनेर कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा एकजना कान्छालाई मन पराउने केटीको साथीले भनिरहेका हुन्छन्, कान्छा कान्छा तिमीलाई मन पराएर यो मेरो साथी त सहरै फर्केको छैन, तिमीलाई धेरै मन पराउँछ, तिमीलाई पाउनको लागि सहरै नगई नगई बसेको छ भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छालाई मन पराउने केटीको साथीले भनिरहेका हुन्छन्, तिमीलाई त मन पराउँदैन कान्छाले, आखिर तिमी चाहिँ किन यति जबरजस्ती गरिरहेका छौ? कान्छालाई मन पराउने केटीको साथीले भनिरहेका हुन्छन्। र त्यतिकैमा त्यहाँबाट कान्छाले भनिरहेका हुन्छन्, मलाई मन पराउँछ भने मेरो के छ र त्यस्तो मन पराउने चिज भनेर फनफनी घुमिरहेका हुन्छन्। लो हेर भनेर कान्छाले सबै घुमेर देखाइदिइरहेका हुन्छन्। र त्यतिकैमा तर्फ आइरहेका हुन्छन्। त्यतिकैमा दाजु पनि हस्याङ फस्याङ गर्दै आइरहेका हुन्छन्। उता होइन के भयो दाजु, किन यसरी आत्तिएर कुदिराख्नु भएको छ भनेर कान्छाले भनिरहेका हुन्छन्। होइन त्यहाँ गाउँको मान्छे एकजनाले हाम्रो कान्छीको बारेमा नाना थरीका कुरा गरिरहेका थिए, त्यसलाई मैले मार झपारेर म आएको हुँ भनेर भनिरहेका थिए। त्यतिकैमा कान्छाले पनि भनिरहेका हुन्छन्, त्यो पहिला त्यसले पनि त गाउँको भाउजूसँग नराम्रो सम्बन्ध गरेका थिए, के हामीले त्यसको बारेमा कुरा काटेका थियौँ, के त्यसले हाम्रो परिवारको बारेमा किन कुरा काटिरहेको छ, अझै त्यस्तो कुरा बोल्यो भने त्यसलाई छोड्नु हुँदैन भन्दै कान्छाले भनिरहेका हुन्छन्। र त्यतिकैमा उता कान्छी अनि सागर अनि मादेजी अनि कान्छीको छोरी सबैजना एकै रमाइलो कुराकानी गर्दै गइरहेका हुन्छन्। जाँदा जाँदै बाटोमा कान्छीको छोरीले भने पिसाब लाग्यो मामु भनेर भनिरहेकी हुन्छन् र सागर सरले म लिएर जान्छु भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा कान्छीले भनिरहेकी हुन्छन्, मै लिएर जान्छु भनेर कान्छीले आफ्नो छोरीलाई पिसाब गराउनको लागि लिएर जान्छन्। त्यतिकैमा उता जाँदा जाँदै आफ्नो छोरीलाई पिसाब गराउँदा गराउँदै कान्छी भने लडेर खोलामा झर्न पुग्छिन् र खोलामा झरिसकेपछि कान्छी पौडिरहेकी हुन्छन् र आफ्नो छोरीले हेरिरहेकी हुन्छन्, मामु मामु भनिरहेकी हुन्छन्, मेरो मामुलाई बचाउनुहोस् न बाबा, बाबा मामुलाई बचाउनुहोस् भन्दै कराइरहेकी हुन्छन्। र सागर आत्तिएर कुदेर आएर खोलामा हाम फालेर कान्छीलाई बचाउने प्रयास गरिरहेका हुन्छन्। दुवैजना पौडी खेलिरहेका हुन्छन्। अब के होला त, कान्छी र सागरलाई खोलाले बगाएर लग्छ या कान्छी र सागर खोला तर्न नसकेर त्यहीँ मर्छन् होला त, के हुन्छ होला त? यो थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त।